पूर्वराजा ज्ञानेन्द्र शाहले देश गम्भीर मोडमा पुगेको भन्दै चिन्ता व्यक्त गरेका छन्। 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै देशको वर्तमान अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै देश बच्ने हो कि होइन भन्ने निराशा पैदा भएको बताएका हुन्। झन्डै 2 दशकअघि शान्ति र समृद्धिको सपना देखाएर सत्तामा पुगेका दलले देशलाई सङ्कटमा धकेलिरहेको शाहको भनाइ छ। आफूले झन्डै 2 दशकअघि जनताको नासोको रूपमा श्रीपेच र राजदण्ड बुझाएर राजकाजबाट बाहिरिएको स्मरण गराएका उनले यो दायित्वबाट पलायन वा कमजोरीको अनुमोदन नभएको बताएका छन्। हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबच्ने हो कि भन्ने निराशा पैदा भएको उनको भनाइ छ।
नारायणहिटी राजदरबारबाट हामी बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको सङ्कटले हामीलाई चिन्तित तुल्याएको छ। हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबच्ने हो कि भन्ने निराशा पैदा भएको छ।
साथै पूर्वराजा शाहले देशबाट जनशक्ति मात्रै नभई अब पुँजी र उद्यमीहरू समेत पलायन हुन थालेकोमा चिन्ता व्यक्त गरेका छन्। पृथ्वीनारायण शाहको जनता सक्षम भए मात्रै देश बलियो हुन्छ भन्ने दिव्य उपदेशलाई उद्धृत गर्दै उनले स्वदेशी पुँजी पलायन रोक्न नसके मुलुक असफलताको संघारमा पुग्ने चेतावनी दिएका छन्।
देशबाट जनशक्ति पलायन हुँदै जानुले देशको भविष्यबारे निराशाको सङ्केत दिइरहेको थियो। अब पुँजी र पुँजीपतिहरू तथा कर्मवीर उद्यमीहरूको समेत पलायन हुन थालेको छ। यो क्रमलाई तत्काल निरुत्साहित र नियन्त्रण गर्न सकिएन भने मुलुक असफलताको सङ्घारमा पुग्न सक्ने सम्भावनालाई लिएर हामी आहत भएका छौँ।
जेनजी आन्दोलनतर्फ सङ्केत गर्दै शाहले युवा पुस्ताको आवश्यकता र भावनालाई सम्बोधन नगर्दा असन्तोष पैदा हुने र त्यसले विद्रोहको रूप लिने बताएका छन्। जब जब युवा पुस्ताको भावना, चाहना र आवश्यकताको सम्बोधन गरिँदैन तब तब असन्तोष पैदा हुने उनको तर्क छ। यस्ता किसिमका घटनाले विद्रोहको रूप पनि लिन सक्छ भन्ने सत्य नेतृत्वले हृदयगम गर्नै पर्ने भन्दै उनले नेतृत्वले पटक पटक युवालाई प्रयोग मात्रै गर्ने तर उनीहरूको आवश्यकता बुझेर काम नगर्ने प्रवृत्तिले युवामा असन्तोष जन्मेर देशमा जनधनको क्षति भएको बताएका छन्। बदलिँदो भू राजनीतिक परिस्थिति बुझ्न नसक्दा नेपालले मित्र राष्ट्रसँगको विश्वास गुमाउँदै गएको पूर्व राजा शाहको ठहर छ। साथै उनले असन्तुलित परराष्ट्र नीतिले राष्ट्रिय हितमा गम्भीर असर पुगेको भन्दै नेपालका लागि शान्तिको कवच नै सही छाहारी हुने उल्लेख गरेका छन्।
जब जब युवा पुस्ताको भावना, चाहना र आवश्यकताको सम्बोधन गरिँदैन तब तब असन्तोष पैदा हुन्छ, जसले विद्रोहको रूप पनि लिन सक्छ भन्ने सत्य नेतृत्वले हृदयङ्गम गर्नै पर्दछ। नेतृत्वले पटक पटक युवालाई प्रयोग मात्र गर्ने तर उनीहरूको आवश्यकता बुझेर काम नगर्ने प्रवृत्तिले युवामा असन्तोष जन्मेर देशमा जनधनको हानि भयो।
शाहवंशीय राजसंस्थाले मात्रै जात, धर्म र क्षेत्रका नेपालीको साझा प्रतिनिधिको रूपमा काम गरेको उल्लेख गर्दै पूर्वराजा शाहले जनताले सुम्पेको जिम्मेवारीबाट राजसंस्था विमुख हुन नसक्ने बताएका छन्। साथै उनले सबै नेपालीलाई पृथ्वी पथमा लाग्न आह्वान गर्दै राष्ट्रिय सहमति बिना निकास खोज्नु समय खेर फाल्नु मात्रै भएको निष्कर्ष समेत निकालेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।